ओके, हामीले हिजो साझा गरेका थिएँ, एप्रोप्रिएसनका पोइन्टहरू हेरेका थिएँ। एप्रोप्रिएसनका पोइन्ट डेबिट साइडमा दुईवटा, क्रेडिट साइडमा दुईवटा। क्रेडिट साइडमा एउटा के हुन्छ? By net profit, by net profit. अनि डेबिट साइडमा बाई नेट लस होला, तर धेरै गरी जसो नेट प्रोफिट नै आउँछ। यता एउटा हुन्छ to dividend paid, dividend paid, र अर्को के हुन्छ भने transfer to general reserve, transfer to general reserve होला। यता बाई स्टार अमाउन्ट भनेर पढाएको थिएँ, जसको के के नाम आउन सक्छन्? Profit and loss account, retain earning र के नाम अर्को रिजर्भ। यो दुई आएन भने रिजर्भलाई लिने, रिजर्भलाई मान्नु हो। रिजर्भ भने प्रोफिट एन्ड लस एकाउन्ट होइन, स्टारवाला अमाउन्ट होइन, तर यो दुवै अमाउन्ट छैनन् भने रिजर्भलाई मान्ने हो त्यति बेला। अब हेरौँ, योभन्दा अगाडि आज ब्यालेन्स सिटलाई, ब्यालेन्स सिट। ओके, तिमी जाऊ, रिकर्डेड भिडियो म सेन्ड गरिहाल्छु। ओके, त्यसपछि यसको ब्यालेन्स सिटको format liability amount, asset amount, liability amount, asset amount. पहिला सुरु हामीले एसेट साइड बनाइदिन्छौँ। एसेटका पोइन्टहरू के के छन् भने क्लासिफाइड ब्यालेन्स सिट कसरी बनाउने त? सबभन्दा पहिला ए नम्बर, ए नम्बरमा हामी फिक्स एसेट, बी नम्बरमा इन्भेस्टमेन्ट, सी नम्बरमा करेन्ट एसेट, बस। डी नम्बरमा अरू कुनै पोइन्टहरू लेखिदिउँ, जसरी गुडविल आयो, पेटेन्ट आयो, कुनै पनि नयाँ पोइन्ट आयो भने हामी डी नम्बरमा थपिदिउँ। अनि लाइबिलिटी साइडको पोइन्टहरू है, लाइबिलिटी साइडको ए नम्बरमा सेयर क्यापिटल, बी नम्बरमा रिजर्भ एन्ड सरप्लस, सी नम्बरमा लङ टर्म डेप्ट, डी नम्बरमा करेन्ट लाइबिलिटी। यति पोइन्टहरू लेख त। ल अब देखिया होला है।
ल, यो ब्यालेन्स सिटको फर्मेट। अब यसमा सबभन्दा गाह्रो पार्ट भनेको सबजनालाई यही पाटो लाग्छ, balance sheet, fixed asset, investment, current asset, दुई नम्बरमा मिसलेनियस एक्सपेन्सेस। हामी जे पनि लेख्छौँ यसमा, गुडविल पेटेन्टहरू लेख्दा गुडविल पेटेन्टहरूलाई फिक्समा राख्दा पनि भइहाल्यो। हामी कुनै नयाँ पोइन्ट आयो भने यसमा राखौँला, कुनै झुक्काउने पोइन्ट त्यस्तो ब्यालेन्स सिटमा को एसेटमा जान्छ भने डी नम्बरमा राखिदिउँला। ल, चार चारवटा पोइन्टहरू हुन्छन् भनेर याद गरौँ। यहाँनिर ए नम्बरमा फिक्स एसेट, बी नम्बरमा इन्भेस्टमेन्ट, सी नम्बरमा current asset. Fixed asset, investment, current asset, fixed asset, investment, current asset. Liability साइडमा share capital, reserve and surplus, long term debt, current liability. Reserve and surplus बीमा long term debt, current liability भनेको सर्ट टर्म डेप्ट, अनि सेयर क्यापिटल चाहिँ माथि। यसको स्क्रिनसट गर, फेरि हामी अगाडि गरौँ। ओके, अब एउटा क्वेसन पनि हेरौँ है। ओके, भइहाल्यो, एउटा क्वेसन पनि हेरौँ। क्वेसन नम्बर 19 हेर्नु होला सबजना। 19 number question. 19 number क्वेसनको मैले एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाइदिन्छु है, एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाइदिन्छु। 19 नम्बर क्वेसन हेर्नु होला। एप्रोप्रिएसन बनाउनु पर्यो भने particular amount, particular amount, credit side, debit side, appropriation account हो भने पहिला सुरु डेबिट साइडमा पनि दुईटा पोइन्ट लेखेका थिएँ, क्रेडिट साइडमा पनि दुईटा पोइन्ट। अब हल्का माइन्डलाई प्रेसर दियो। अब डेबिट साइडमा पनि दुईटा पोइन्ट, क्रेडिट साइडमा पनि दुईटा पोइन्ट भनेर लेखेको थियो भने पहिला सुरु हामी क्रेडिट साइडको पोइन्ट बनाउँ। By net profit, by net profit एप्रोप्रिएसनको credit साइडमा बाई नेट कति आएको छ भन्नुहुन्छ भने हामीले हिजो पनि गरेको थिएँ सायद 3,01,000, अस्ति गरेको थिएँ 3,01,000 नेट प्रफिट, 3,01,000 नेट प्रफिट आएको छ। ओके, 3,01,000 नेट प्रफिट। अब भन्नुहोस् त बाई नेट प्रफिट र स्टारवाला अमाउन्ट हो। स्टारवाला अमाउन्टको नाम हेरौँ, प्रफिट एन्ड लस एकाउन्ट भनेर 17,000 दिएको छ। हेर्नुहोस् त, बाई स्टारवाला हो भने प्रफिट एन्ड लस एकाउन्ट भनेर 17,000 दिएको छ। यहाँ दुईटा अमाउन्ट, टु डिभिडेन्ड पेड, एउटा डिभिडेन्ड पेड र to transfer to general reserve, transfer to general रिजर्भमा transfer गरेको अमाउन्ट, यो दुईटा अमाउन्ट हेरौँ। अब त्यो क्वेसनमा हेर्ने हो भने 19 नम्बरमा प्रपोज डिभिडेन्ड अन क्यापिटल भनेर 10% भनेको छ। यो प्रपोज डिभिडेन्डको प्रतिशत हान्नु सेयर क्यापिटलमा हो, बेड डेप्टको प्रतिशत हान्ने डेटरमा, प्रपोज डिभिडेन्डको प्रतिशत केमाबाट निकाल्ने भन्नुहुन्छ भने सेयर क्यापिटलबाट। प्रोभिजन फर ट्याक्सेसन निकाल्दाखेरि एकैछिन रिकल गरौँ त, प्रोभिजन फर ट्याक्स निकाल्दाखेरि डेबिट र क्रेडिट साइडको अमाउन्टको डिफ्रेन्ट अनि त्यो डिफ्रेन्ट अमाउन्टमा हामी पर्सेन्टेज निकाल्ने गर्छौँ। अब अहिलेको लागि सेयर क्यापिटल कति छ? 2 लाख छ। 2 लाखको 10% 20,000 हुन्छ। त्यसैले डिभिडेन्ड पेडको ठाउँमा हामीले कति लेख्ने भयौँ? 20,000। ट्रान्सफर टु जेनरल रिजर्भ छैन यो क्वेसनमा, ठिक छ, छैन भने ओके छ, 20,000 मात्रै। दुवै साइड जोड्नुहुन्छ भने क्रेडिट साइडको अमाउन्ट बढी देखिन्छ, त्यसैले जुन साइडको अमाउन्ट बढी देखिन्छ त्यही साइडको अमाउन्टलाई हामी दुवैतर्फ लेख्छौँ।
3 17, 3 3,01,000 र 17 3 18, यहाँ पनि 3 18 नै लेख्छौँ। अनि यहाँ 20,000 अलरेडी छ भने 2,98,000ले कमी हुन्छ, जसलाई हामी के भन्छौँ? टु डेबिट साइडमा थप्नु पर्यो भने सरप्लस, क्रेडिट साइडमा थप्नु पर्यो भने डेफिसिट भन्ने गर्छौँ। यो profit and loss appropriation account. र यसको लागि ब्यालेन्स सिट पनि बनाउँछु, तपाईँहरू स्क्रिनसट गर्नुहोस् त, यसको फास्ट गर्नु त। ल, सबजना मेसेन्जर ग्रुपमा हुनुहुन्छ, म तपाईँलाई एउटा त्यहाँ लिङ्क दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर एउटा ग्रुपमा जोइन हुनुहोला। त्यसमा चाहिँ पिडिएफ फाइल सेन्ड गर्छु। मेसेन्जरमा पिडिएफ फाइल सेन्ड हुँदैन, हाम्रो पिसीदेखि हुन्छ सायद, अब फोनमा फाइलहरू भयो भने सेन्ड गर्न जस्तो हुँदैन पिडिएफ। अब त्यो एक एक गरी पिक्चर सेन्ड गर्न मलाई पनि ज्या हुन्छ, तपाईँहरूलाई पनि सेभ गरेर ग्यालेरीभरि पिक्चर राख्न अलिकति तनावग्रस्त हुने भएको हुनाले गर्दाखेरि टेलिग्रामको च्यानलको लिङ्क दिन्छु, त्यहाँ जाने। तपाईँले सब्सक्राइब गर्ने बित्तिकै टेलिग्राम ग्रुपमा जोइन हुनुहुन्छ र त्यहाँ म सब आज पिडिएफ सेन्ड गरिदिन्छु। कुन कुन पिडिएफ भन्नुहुन्छ भने मैले तपाईँलाई दिएको फाइनल एकाउन्टको 12वटा क्वेसन, मल्टिस्टेपको 6वटा, सेयरको 5वटा र त्योभन्दा बाहेक थ्योरीका नेपाली इङ्ग्लिसमा भएको नोट्सहरू, त्योभन्दा बाहेक कुनै अरू सब्जेक्टका पनि नोट्सहरू छन्, त्यो पनि सेन्ड गर्छु। 2079 सालको सब क्वेसन पेपरहरू, मतलब 6 7 8वटै सब्जेक्टको क्वेसन पेपरहरू सेन्ड गर्छु। र त्योभन्दा बाहेक मैले 10वटा सेट पनि सेन्ड गर्छु भनेको थिएँ, त्यो पनि म आज सेन्ड गर्छु। त्यसैले टेलिग्राम ग्रुपमा आजै जोइन भइहाल्नु होला। र यसको भ्यालु यहाँसम्म ठिक छ, ओके लेख्नुहोस् त, ठिक भयो, म अगाडि बढ्छु। लिङ्क हाम्रो उसमा लिङ्क छु, अनि त्यसपछि चाहिँ त्यहीबाट गर्ने। सुनिएन नै, मेसेन्जर ग्रुपमा लिङ्क दिन्छु के, मेसेन्जर ग्रुपमा हाम्रो लिङ्क आउँछ, त्यसपछि त्यहीँबाट रिडाइरेक्ट भएर जोइन भइन्छ। ओके, म ब्यालेन्स सिट बनाउँछु है। सर इन्डाइरेक्ट मेथड भनेको थिएँ, इन्डाइरेक्ट मेथड रोक्नु न, अहिले म भिडियो सेन्ड गर्छु, त्यसको भिडियो सबै कुराहरू अब एकैछिन कहाँ हुन्छ त, एकैछिन रोक्नु न। इन्डाइरेक्ट मेथडको पनि गर्छु। ल, त्यसो भए 19 नम्बरको लागि ब्यालेन्स सिट हेर्नु पऱ्यो भने एका साइडमा हुन्छ लाइबिलिटी अमाउन्ट, अर्को साइडमा हुन्छ asset amount. Liability amount, asset amount. यसका पोइन्टहरू हेर्दै गरौँ है। एकैछिन क्वेसनलाई हेर्नुहोस् त, कुन कुन पोइन्ट कहाँ कहाँ छ। सबभन्दा पहिला चाहिँ हामी डेबिट साइडमा हेर्ने हो भने डेबिट साइडमा नै हेर्ने, किनभने पहिला सुरु हामी एसेट साइड बनाउने हो। एसेट साइड बनाउने भए त पहिला सुरु हामीले डेबिट साइडमा नै हेर्नु पर्यो। ए नम्बरको नाम हो फिक्स एसेट। फिक्स एसेट लेख्दाखेरि कुनै डेप्रिसिएसनहरू एडिसनलमा छ भने त्यो काट्ने हो। फिक्स एसेट अहिलेको लागि टप टु बटम हेर्दा ओपनिङ स्टक अहिलेसम्म काटिसकेका हुन्छ। ओल्ड is गोल्डको क्वेसन हेर्नु होला है। पर्चेज काटिसकेका छ भने फिक्स एसेट 2 लाख छ, त्यसैले ए नम्बरको नाम नै फिक्स एसेट हो। फिक्स एसेट चाहिँ कति छ? डेप्रिसिएसन पनि छ 15%। 2 लाखको 10% भनेको 20,000, 15% भनेको 30,000 चाहिँ हामीले डेप्रिसिएसन घटाउने, लेस डेप्रिसिएसन गरेर 30,000, यो हुन्छ 170,000।
डेप्रिसिएसन काटेपछि 170,000 आयो। डेटर भनेको current asset, wage, salary, insurance, interest on loan, okay. B नम्बरको नाम हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको भ्याल्यु छ 1 लाख। सी नम्बरको नाम हो करेन्ट एसेट। सी नम्बरको नाम छ करेन्ट एसेट। करेन्ट एसेट हेर्नु पर्यो भने सबभन्दा पहिला क्लोजिङ स्टक। क्लोजिङ स्टक जहाँ छ त्यहीँदेखि लेख्ने है, एडिसनल भए एडिसनलदेखि, होइन भने क्वेसनदेखि। Depreciation on fix asset produce salary due, okay. त्यसो भए डेटर पनि क्यास लास्टदेखि सेकेन्ड लास्टमा छ 22,000। लास्टदेखि सेकेन्डमा हेर्नुहोस् त, सेकेन्ड लास्टमा 22,000। त्यसपछि डेटर छ 40,000को। डेटरमा ब्याड डेट अहिलेको लागि भएको छैन, 40,000। ओके, एसेट साइडका पोइन्टहरू यति नै छन्। यो सबै जोड्नुहुन्छ भने 552। अब लाइबिलिटी साइडमा हेरौँ। सबभन्दा पहिला ए नम्बरमा सेयर क्यापिटल। सेयर क्यापिटल हेर्ने हो भने यो क्वेसनको लागि सेयर क्यापिटल 2 लाख। बी नम्बरको नाम हो रिजर्भ एन्ड सरप्लस। सरप्लस आएको थियो 2,98,000। सरप्लस आएको थियो 2,98,000। अब यहाँ हेर्नुहोस् त, सरप्लस आए बेला हामीले सरप्लस लेख्यौँ। बाई चान्स मैले क्वेसन सोधेँ है, यहाँ च्याट गर्नु होला, च्याटिङमा लेख्नु होला। सरप्लस आएछ, एप्रोप्रिएसनदेखि सरप्लस आएछ भने हामी बी नम्बरमा रिजर्भ एन्ड सरप्लसमा लेखेँ। एप्रोप्रिएसनबाट डेफिसिट आयो भने अथवा क्रेडिट साइडमा कम पुग्यो भने हामी कहाँ लेखौँला भन्नुहोस् त? कसैले थाहा छ भने यहाँ चेक गर्नुहोस् त। एसेट साइडमा, ओके, एसेट साइडको कुन कुन टपिकमा लेखौँला? हो लास्टमा, ठिक ठिक। एसेट साइडको हामी लास्ट भन्नाले डी लाइनमा मैले यस्तो अन्डरलाइन गरिदिएको थिएँ नि, बास त्यसै डी लाइनमा राखिदिने भइहाल्यो काम। कल्स इन एरियर कहाँ गर्ने? कल्स इन एरियरलाई के गर्ने फाइनल एकाउन्टमा? कल्स इन एरियरलाई हो निर्मल एड गर्ने, ठिक भन्यो, एड गर्ने हो, क्रेडिट साइड हो, सेयर क्यापिटलबाट हो। बस बस बस, यस्ता यस्ता आन्सर भन्ने भयो। सेयर क्यापिटलमा लेस हो, एकजनाले ठिक भन्यो भर्खर। ए पागलहरू, क्रेडिट डेबिट होइन ला, ए ब्यालेन्स सिटमा क्रेडिट डेबिट हुन्छ त। 7 नम्बर यहाँ के हुन्छ? सेयर क्यापिटलबाट लेस गर्ने कल्स इन एरियर, एडभान्स भए एड गर्ने, ठिक छ। ल त्यसपछि सरप्लस आएको छ अनि यसमा जाने रिजर्भहरू छ छैन, रिजर्भ छैन, कुनै पनि रिजर्भ छैन। त्यसपछि हामी सी नम्बरमा लङ टर्म डेप्ट लेख्छौँ। लङ टर्म डेप्ट, लङ टर्म डेप्टमा क्रेडिट साइडमा हेर्ने हो भने सेयर क्यापिटल लोन, एउटा लोन छ, लोन छ 20,000को, लोन मात्रै छ, एउटा लोन मात्रै, सिङ्गल पोइन्ट छ लोनको। त्यसपछि हामी डी नम्बरमा करेन्ट लाइबिलिटी हेर्छौँ। करेन्ट लाइबिलिटीमा हेर्नु त सबभन्दा पहिला एडिसनल इन्फर्मेसन हेर्ने हो भने सेलरी ड्यु छ, ड्यु सेलरी कति हजार? 4,000। अब एडिसनल इन्फर्मेसनका सबै पोइन्ट दुईचोटि अब आइसकेका छन्। अब क्रेडिट साइडमा क्रेडिटर छ एउटा, क्रेडिटर कतिको छ भन्नुहुन्छ भने 10,000को, 10,000 क्रेडिटर। इन्ट्रेस्ट अब योभन्दा बाहेक कुनै पनि पोइन्ट छैनन्। अनि एउटा प्रपोज डिभिडेन्ड चाहिँ होला है, प्रपोज्ड डिभिडेन्ड 20,000को प्रपोज डिभिडेन्ड। ओके, अब यति गर्नुहुन्छ भने यो पनि टोटल आउला 5,52,000। अब कति नम्बर क्वेसनको एप्रोप्रिएसनमा अब कसैको बनाउने होइन, एप्रोप्रिएसन भइहाल्यो। अब ब्यालेन्स सिट कसैको बनाउनु भयो, क्वेसन नम्बर भन्नुहोस्, त्यति नम्बरको क्वेसनको ब्यालेन्स सिट बताइदिन्छु। त्यसपछि तपाईँहरू फाइनल एकाउन्ट गर्ने क्रममा कुनै क्वेसनमा कन्फ्युजन हुनुहुन्छ भने ठ्याक्कै म त्यो क्वेसनको तपाईँलाई अब चाहिँ त्यो फोटो नै सेन्ड गरिदिन्छु सोलुसनको। टेलिग्राममा मस्त हिसाबले जोइन हुने यहाँ।
अब म सब फोकस टेलिग्राममै गर्छु। मेसेन्जर अब भयो, मेसेन्जरको यात्रा भयो इन्ड। कसैसित मेसेन्जर हुँदैन भला आदमीहरूसित, फेरि टेलिग्राम चाहिँ सबले डाउनलोड गरिहाल्ने। कति नम्बरको बनाइदिउँ भन्नु त? युट्युब पछि टेलिग्राम हो नि त भाइ, गर्नु पऱ्यो नि त, किनकि मेरोमा त छैन टेलिग्राम, छैन भने डाउनलोड गर्ने, ठिक छ बा? डाउनलोड गर्ने मजाले, नागरिकता बन्या होला मस्त हिसाबले वडा सिफारिस बनाएर मस्त डाउनलोड साउनलोड गर्ने, हेर्ने त्यहाँ अब मजाले। 21 नम्बर, ओके 21 नम्बर हेर्नु त है सबजना, 21 नम्बर आउने आउने हो। युट्युब त मेन हो, युट्युबमा आउने भिडियो किन आउने होइन? क्यास फ्लोको आउने हो, युनिट आउटपुट कस्टिङको टाइप 1 टाइप 2 आउने हो, इन्डाइरेक्ट मेथड आउने हो। त्यति चाहिँ म जसरी पनि अझ 4वटा च्याप्टर त म जसरी पनि अपलोड गर्छु। कुन कुन भन्नुहुन्छ भने स्टोर लेजरको 6वटा टाइप, एकाउन्टिङ फर लेबरको 2टा टाइप, क्यास फ्लोको 2टा टाइप, युनिट अर आउटपुट कस्टिङको 2टा टाइप म जसरी पनि सेन्ड गर्छु। यो तिमीले पठाएको यो 46 नम्बरको क्वेसन यति नहेर भाइ, यति नहेर, यति हेऱ्यो भने कहाँ हुने हो? यति नहेर, यो क्वेसन तिमीले यो सेन्ड गरेको क्वेसन हेर्नुभन्दा मैले दिएको 12वटा जुन क्वेसन छ ती क्वेसनहरू हेरौँ न बरु, ठिक छ बा? यो यिनी क्वेसन हेर्नुभन्दा अब यो क्वेसन सबैलाई छैन, तिमीसित छ, पुरानो लुइस गोल्डमा मात्रै छ। मैले त्यो 12वटा जुन क्वेसन दिएको छु तिनीहरू हेर बरु, त्यहाँ फाइदा होला है। 21 नम्बरको हेर्नु त एकैछिन, 21को ब्यालेन्स सिट है। लाइबिलिटी अमाउन्ट, एसेट र अमाउन्ट। टेलिग्राममा हो कि च्यानल? टेलिग्राम छमा, टेलिग्राममा जसरी फेसबुकमा ग्रुप हुन्छ टेलिग्राममा च्यानल हुन्छ भाइ, बुझ्ने गराउन अलिअलि। Liability amount, asset amount. A नम्बरमा सेयर क्यापिटल, ए कहाँ ए नम्बरमा share capital, fix asset, fix asset, fix एसेटमा 21 नम्बरको है। सर यो टाइममा पास नगरौँ, अर्को टपिकमा जाउँ। ए योमा टाइम पास नगरौँ, ठिक छ। यो आज अहिले लास्ट गरिदिएँ नि त, अहिले लास्ट गरिदिएँ, साँझ हुँदैन, भोलि पनि सायद नहोला। अब त्यसपछि हामी कति बेला गर्छौँ हेरौँ एकैछिन। फिक्स एसेटमा सबभन्दा पहिला चाहिँ 21को मेसिनरी छ। मेसिनरीको भ्याल्यु 2,20,000 छ, सायद डेप्रिसिएसन होला, एकैछिन चेक गरौँ। डेप्रिसिएसन अन मेसिनरी 22, 10% भनेको छ, लेस डेप्रिसिएसन 22,000 होला यसको। दुई बिसबाट 20, 1,98,000 यसको नेट भ्याल्यु। त्यसपछि मेसिनरीभन्दा बाहेक बिल्डिङ पनि भेटियो। बिल्डिङको भ्याल्यु छ 5 लाख र डेप्रिसिएसन छैन। ओके, बी नम्बरमा हो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हेर्ने हो भने निल। सी नम्बरमा छ करेन्ट एसेट। करेन्ट एसेटमा सबभन्दा पहिला क्लोजिङ स्टक, क्लोजिङ स्टक छ 40,000। क्लोजिङ स्टक। त्यसपछि क्यास पनि भेटियो। क्यास कति छ भन्नुहुन्छ भने 6,000। डेटर छ, डेटर 80,000मा बेड डेट भएको छ। हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा increase on provision for bad debt 8,000 दिएको छ, 8,000। डेटर छ 80,000को, यसमा less provision for bad debt, provision for bad debt कति 8,000 घटाउने 72,000 होला। 8,000 घटाइदिने प्रोभिजन फर बेड डेटलाई। ओके, यति नै होला। यसको टोटल आउँछ 8,16,000, 8,16,000। अनि त्यसपछि लाइबिलिटी साइड पनि हेरौँ। लाइबिलिटी साइडमा सबभन्दा पहिला ए नम्बरमा हुन्छ सेयर क्यापिटल। सेयर क्यापिटल छ 4 लाखको। बी नम्बरमा हुन्छ reserve and surplus. Reserve and surplus कति आएको थियो त एप्रोप्रिएसनबाट? हिजो बनाएको थियो त 2,97,000, 57,000 आएको थियो, 2,57,000 सरप्लस 2,57,000 है। त्यसपछि सी नम्बरमा लङ टर्म डेप्ट। लङ टर्म डेप्टमा क्रेडिट साइडमा हेर्ने एउटा डेभेन्चर मात्रै छ, डेभेन्चरको भ्याल्यु 80,000। ओके, र डी नम्बरमा हो current liability and provision. Current liability and provision. Current लाइबिलिटीहरू के के छन् भनेर क्रेडिट साइडमा हेरौँ एकैछिन। क्रेडिटर छ एउटा, अनि डेभेन्चरको अगाडि पर्सेन्टेज पनि छ, त्यसको हाइट एडजस्टमेन्ट पनि हुनसक्छ, एकैछिन हेरौँला। क्रेडिट छ 54,000, 54,000को छ। अनि डेभेन्चरको अगाडि 10,000 छ, ब्याज 8,000 हुन्छ भने अनि चाहिँ हाम्रो कति इन्ट्रेस्ट तिरेको छ, कति पनि तिरेको छैन। तर एडिसनल इन्फर्मेसनमा के भनेको छ, इन्ट्रेस्ट ड्यु 4,000 मात्रै छ भनिदिएको छ। इन्ट्रेस्ट ड्यु 4,000 मात्रै तिर्नुपर्ने बाँकी छ भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 4,000 मात्रै होला है। ड्यु इन्ट्रेस्ट 4,000 मात्रै होला। कमिसन रिसिभ्ड इन एडभान्स भनेर एडिसनल इन्फर्मेसन नम्बर 5 मा छ। एडभान्समा हामीले कमाएको पैसा तिर्नुपर्छ, आउटस्ट्यान्डिङ कमिसन तिर्नुपर्ने हो है। त्यो कति हो? 1,000। अनि प्रपोज डिभिडेन्ड पनि छ एउटा, प्रपोज डिभिडेन्ड पनि छ। प्रपोज डिभिडेन्ड 5% छ। सेयर क्यापिटल 4 लाखको 10% 40,000, 5% 20,000। ओके, भन्दा बाहेक अरू चाहिँ नहोला नै। यो पनि कति आउँछ? 8,16,000। ओके, योभन्दा बाहेक कुनै तपाईँलाई पढाउनु पर्ने हो भनेपछि भन्नु त, कुनै क्वेसन बनाउनु पर्ने हो? टेलिग्राममा हो कि चाहिँ टेलिग्राम सर योमा time okay. Multi step अनि store ledger, Ayush multi step store ledger मस्त युट्युब भिडियो, जसरी मैले 3-4 वटा भिडियो पठाएको छु त्यसरी गरी पठाउँला। भिडियो अलिकति लामो बन्दैछ, हेरिदिनु होला टाइम दिएर, अलिकति राम्ररी बुझेला। अब सर्टकट कसरी बनाऊ, टाइम लागिहाल्छ सबै बुझाउनु पर्दाखेरि। तिमीहरूले अलिकति बुझ्या छौ तब सजिलो हुने हो। अर्को इयरबाट त फ्रेस स्टुडेन्टहरू आउँछ नि, उनलाई त बुझाउनु पऱ्यो नि त सुरुवातबाट। त्यसैले मैले अल टार्गेट गरे हो भाइ। अलिकति फास्ट फरवर्डमा राख्ने अप्सन हुन्छ, अनि 1.2x स्पिडमा हेर्नु न। ल टेलिग्रामको लिङ्क म अब एकैछिनमा सेन्ड गर्छु हाम्रो मेसेन्जर ग्रुपमा, त्यहाँदेखि जोइन हुने। टिप्स ट्रिक त सब भइहाल्छ भइहाल्छ भइहाल्छ। अर्को सालदेखि तिमीले पढाउनु पर्ने हो मस्त। अब यो कुनै बनाउनु पर्ने भए भन्नु त। Income statement sir, Tecno Spark 6 Go income statement पढाउँछु नि आज, फाइनल एकाउन्ट सके। अब भाइ जति दिन पनि छन्, अब अलिकति भनौँ न यो 10 गतेसम्म अलिकति टाइम कम नै छ। कुन दिन क्लास हुन्छ हुँदैन त्यसको लागि सरी। अब इक्जाम त एकाउन्टको अलिकति पछाडि नै छ, जेको इक्जाम बिचमा भए पनि 1 घन्टा चाहिँ हेरिदिनु होला नि भिडियो, नपढ्नु होला, जेको इक्जाम छ त्यही पढ्नु होला, तर क्लास हुँदाखेरि चाहिँ जोइन मात्रै भइदिनु होला। बरु कपी किताब बन्द गरेर भए पनि राख्नु, तर क्लास चाहिँ एटेन्ड गरेर मजाले हेर्नु, केही न केही त बुझिएला। टेलिग्राम छैन भने टेलिग्राम बनाउन तिमीले सम्पत्ति नै बेच्नु पर्दैन, मजाले तिम्रो आइफोन 15 प्रो म्याक्स नाम छ त्यही फोन हो भने एप स्टोरमा जाने, सिधा डाउनलोड गर्ने त्यहाँ, ठिक छ बा। हिजो 50 राखेको थियो, आज 15 बनिहाल्यो। पुरा धौधौ ह्याङ हुने त्यो एन्ड्रोइड फोन होला, पुरा 15 प्रो म्याक्स लेखिदिने भयो। ल कुन क्वेसन बनाऊ भन न, कुनै क्वेसन बनाउनु भयो ठिक छ बनाउँछु, नत्र म ठ्याक्कै यो इन्ड गरिदिन्छु। तपाईँहरू बनाउनुहोस्, कन्फ्युजन भयो भने म सोल्युसन झ्याम्मै पठाइदिन्छु, भोइस मेसेज बेलामा भनिदिन्छु, भइ त हाल्यो। बिल्ला त होइन त्यसो, ए ठिक छ भयो सर, ओके ओके भयो है, भयो त भयो, भयो सर, भयो सर, ओके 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 भयो भयो। कुनै क्वेसन सोल्युसन गर्नुपर्ने हो? ल टेलिग्राम जोइन, टेलिग्राम ठ्याक्कै डाउनलोड गरिहाल सबजना। ओके ओके टेलिग्राम डाउनलोड गरिहाल,